हेलो साथीहरू, फेरि पनि तपाईहरुमाझ एउटा भिडियो लिएर आएको छु। पहिलेको मेरो भिडियो मैले पोस्ट गरेको थियो कसरी सजिलो तरिकाबाट एटिएमबाट पैसा निकाल्न सकिन्छ भनेर। त्यो भिडियो तपाईहरु धेरैले हेरिदिनु भयो, लाइक सेयर कमेन्ट साथसाथै सब्सक्राइब पनि मेरो च्यानललाई गरिदिनु भयो। त्यसको निम्ति फेरि पनि तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यो भिडियो फेरि पनि रिक्वेस्ट गर्नुभएको, नेपालीबाट पनि बनाइदिनु, भिडियो अपलोड गरिदिनु भन्नुभएको कारणले गर्दा मैले फेरि पनि बिगिनर्स है, सुरुदेखि जब ब्याङ्कले एटिएम दिन्छ हामीलाई तबदेखिको प्रोसेस छ है। आशा छ यो भिडियोले तपाईहरुलाई धेरैलाई मद्दत पुग्नेछ। सुरुदेखि एकदम ध्यान दिएर हेर्नुहोस् भिडियो है। ल त सुरु गरौँ। सर्वप्रथम त तपाईहरुले एटिएम कार्ड एटिएम मेसिनभित्र लगाउनु घुसाउनु पर्ने हुन्छ। त्यसपछि ब्याङ्कले दिएको 4 डिजिट नम्बर दाब्नु पर्ने हुन्छ है, जुन पेपरमा हुन्छ त्यो 4 डिजिट नम्बर, त्यो सकभर कसैलाई नदेखाउनु है, कसैलाई नदेखाउनै राम्रो। त्यसपछि तपाईले फेरि नयाँ पिन त्यसलाई नै एक्टिभ गराउनुको लागि त्यही अब जुन सजिलो लाग्छ कि चेन्ज गर्नुहुन्छ भने चेन्ज गर्नुहोस्, नभए त्यसैलाई थिच्नुहोस्। यसरी मैले जुन देखाइरहेको छु त्यही पिन मैले थिचेँ। त्यसपछि फेरि तपाईहरुले अर्कोचोटि पनि कन्फर्म गर्नुको लागि नयाँ थिच्नु भएको छ भने फेरि नयाँ थिच्नु, नभए त्यसलाई नै कन्फर्म गराउनुको लागि त्यही पिन तिनचोटि एउटै दाब्नुहोस् है, एउटै दाब्नुहोस्। तपाईको नयाँ पिन भनेर उ गरेको हुन्छ है, त्यसलाई फेरि हामीले थिचेर चाहिँ एक्टिभ गराउनुको लागि तपाईको कारोबार सुचारू भएको छ भनेर चाहिँ है जुन देखाइरहेको छ, यसरी हामीले अगाडिको कार्यहरू गर्न सक्छौँ। अनि त्यसपछि एटिएमलाई चाहिँ के भन्छ, बाहिर फ्यालिदिन्छ एटिएम मेसिनले, रिजेक्ट हुन्छ भनौँ न एकछिन। मैले तपाईहरुलाई सजिलो तरिकाले देखाएर भिडियो स्लो मोसनमा पारिरहेको छु, सजिलो होस् भनेर है। एटिएमले देख्नुभयो। त्यसपछि चाहिँ फेरि एटिएम मेसिनभित्र एटिएम लगाउनु पर्ने हुन्छ है, जुन अघि हामीले अब ल्याङ्ग्वेज थिच्नुपर्ने हुन्छ।
नेपाली लेखेको
एटिएम हाल्नु बित्तिकै ल्याङ्ग्वेज माग्छ, नेपालीबाट हामीले भिडियो बनाउँदैछु त्यही कारण नेपाली हाल्नु बित्तिकै पिनकोड माग्छ, अघि हामीले कन्फर्म गरेको है पिनकोड जुन याद गरिराख्नुपर्छ, कहिले बिर्सिनु हुँदैन।
पिनकोड।
त्यसपछि तत्काल नगदमा जानुपर्ने हुन्छ, माथि सबभन्दा माथिल्लो अप्सनमा, तलको होइन माथिल्लो होइन।
तत्काल नगद सबभन्दा माथिमा, माथि माथि सबभन्दा। इन्भोइस चाहिन्छ भने चाहिन्छ।
इन्भोइस चाहिन्छ भने इन्भोइस होइन, बिल चाहिन्छ भने चाहिन्छमा थिच्नुपर्छ, चाहिँदैनमा चाहिँदैनमा थिच्नुपर्छ।
हजुर। कति हजार दिने?
मैले भिडियो तपाईँहरूलाई उदाहरणको लागि मात्र देखाउँदैछु है, सजिलो होस् भनेर।
10,000। हजुर।
मैले 10,000मा थिचेँ। एकछिन पर्खिनुहोस् होइन, कृपया पर्खिनुहोस् पनि भनेर लेखेको हुन्छ।
हस्,
नेपालीबाटको भिडियो है, इङ्ग्लिसबाट पनि सजिलो हुन्छ, नेपालीबाट पनि सजिलो हुन्छ। त्यसपछि कुर्नुपर्ने हुन्छ, धेर त कुर्नु पर्दैन, केही समय। जे होस् तपाईँहरूलाई सजिलोको लागि एटिएम रिजेक्ट हुन्छ है। एटिएम बाहिर निकालिसकेपछि तपाईँहरूले आफ्नो सेफमा राख्नुहोस्। मैले 10,000 क्यास निकालेको छु, इन्भोइसमा चाहिन्छ भनेको कारणले इन्भोइस पनि दिइरहेको छ।
इन्भोइस निस्केको निकाल्नु
इन्भोइस लिएर तपाईँले आफ्नो डिटेल हेरेर प्राप्त गर्न सक्नुहुन्छ है।
इन्भोइस
आफ्नो त्यो डिटेलको लागि त्यो राख्नु अथवा चाहिँदैन भने फ्याँक्नु है।
यो।
हस् त, भिडियो कस्तो लाग्यो साथीहरू? भिडियो हेरिदिनु भयो फेरि त्यसको लागि धन्यवाद छ। सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नबिर्सिनु भएको होस्। अझै पनि नयाँ केही भिडियोहरू छ भने कमेन्ट्स बक्समा लेखिदिनु भएको होस्, म भिडियो बनाउने कोसिस गर्नेछु। धन्यवाद।